एक पटक हार हुँदैमा कहिले लक्ष्य परिवर्तन गर्ने काम गर्नु हुँदैन। सफलता नै सफलताको प्रतीक हो। तपाईँ खुसी हुनलाई तपाईँले दुःखको सामना गर्न सक्नुपर्छ। चुलीलाई ताक्नु, तृष्णा राख्नु र उचाइतिर लम्बिने व्यक्ति नै पर्वत आरोही हो। जीवनमा सङ्घर्ष गर्न कहिल्यै नडराउनुहोस्। पर्वत आरोही जसरी नै अगाडि बढ्नुहोस्। काम इच्छाबाट होइन, परिश्रमबाट सिद्ध हुन्छ। सपना सुतिरहेको खोजो, त्यहाँ पुग्न अनेकै कठिनाइ र अनेकौँ पहाड चढ्नुपर्छ। पढेका मान्छे धेरै भेट्छन्, तर विद्वान भनेको थोरै भेट्छन्, किनकि विद्वानले आफ्नो पढाइलाई कहिले पनि सानो सोच्दैन। उनीहरू पढाइको लागि 24 घन्टा लगातार ध्यान दिनमा लगाउन पनि तयार हुनेछ। महान मान्छे कहिले पनि आफ्नो कामसँग डराउन, उनीहरू बरु समस्याको समाधान गर्न जोड्छन्। तपाईँ याद गर्नुभन्दा बढी बुझ्ने प्रयास गर्नुहोस्। आफ्नो भविष्य सम्झेर अगाडि बढ्नुहोस्। एक न एक दिन तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। आज जुन समय छ त्यो समय फेरि भोलि पटक पटक फर्केर आउने छैन। आफूलाई एक शक्तिशाली व्यक्ति बनाउनुहोस्। आजबाट नै आफ्नो लक्ष्यतिर अगाडि बढ्नुहोस्, किनकि भोलि वृद्ध अवस्थामा पछुताउनु पर्छ। कडाभन्दा कडा मेहनत गर्नुहोस्, किनकि आज दुःख र कठिनाइसँग लडेर नै भोलि सफल व्यक्ति हुनेछ। जस्तोसुकै परिस्थिति आए पनि आफ्नो सोचलाई कहिले पनि नबदल्नुहोस्, किनकि आज एक सेकेन्ड र एक मिनट गुमाउने कारण भोलि अर्को सोचमा परिवर्तन हुनेछ। कहिले पनि हिम्मत नहार्नुहोस्, किनकि यस संसारमा भएका वैज्ञानिकहरू पनि कहिले पनि हिम्मत हार्ने कुरा गर्दैनन्। कठिनाइसँग लडाइँ गरेर आज संसारलाई चिनाउन सफल भएका छन्। खराब साथीको सङ्गत कहिले पनि नगर्नुहोस्, किनकि खराब साथीको कारण आफू राम्रो बन्ने खोजे पनि खराब नै बन्नुहुनेछ। जुन त्याग भनेको त्यो त्यागको जुन सबैसँग सम्बन्ध अर्थात् सङ्गत छोड्नु हो, त्यहीबाट आफ्नो कामको निर्माण अर्थात् लक्ष्य चुन्नु हो। आफ्नो कर्म नै आफ्नो भाग्य हो। तपाईँले जे गर्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। हरेक कामको सुरुवात बिहानबाट हुने गर्छ, त्यसैले सधैँ आफ्नो बिहानलाई राम्रो बनाउनुहोस्। शब्दमा कसैले बनाउने शक्ति पनि हुन्छ, कसैलाई त बिगार्ने शक्ति पनि हुन्छ। कसैको हात हेरेर भाग्यमा कहिले विश्वास नगर्नुहोस्। भाग्य त जसको पनि हुन्छ, जसको हात हुँदैन। तपाईँ समयअनुसार बदलिनुहोस्। कहिले पनि कसैको कुरामा हिम्मत नहार्नुहोस्, किनकि जहाँबाट हिम्मत हार्नुहुन्छ त्यहीँदेखि हारको सुरुवात हुन्छ। त्यसैले तपाईँ अगाडि बढिरहनुहोस्। यदि तपाईँले सोच बदल्नुहुन्छ भने खुसी मिल्दछ, त्यस्तै स्वभाव बदल्नुहुन्छ भने इज्जत मिल्दछ। तपाईँले आफ्नो बानीहरू बदल्नुहुन्छ भने तपाईँले सफलता मिल्दछ। विजेता त्यो होइन जसले खेल जित्छ, विजेता त त्यो हो जसले कयौँ पटक हारेर पनि उठ्ने हिम्मत गर्छ। तपाईँले जे काम गर्दा बिच बिचमा बाधा आउँछ, किनकि यो भगवान्द्वारा दिएको परीक्षण हो। त्यसैले पहिला रामले सीतालाई त परीक्षण दियो भने हामीले किन लिँदैन? त्यसैले त्यसलाई लडाइँ गरेर मात्रै अगाडि बढ्नुहोस्, सफल आफै मिल्दछ। तपाईँ ठोक्कर खाएर मात्र नै सफल व्यक्ति बन्नुहुनेछ। तपाईँले आज जे गर्नुहुन्छ तपाईँ भोलि त्यही बन्नुहुन्छ। त्यसैले आफ्नो लक्ष्यतिर आज नै केन्द्रित भएर अगाडि बढ्नुहोस्, सफल एक दिन मिल्नेछ। सफलताबाट भाग्ने मान्छेले कहिले पनि आफूले सोचे जस्तो हुन र बन्न सकिँदैन अनि उनको सपना पनि कहिल्यै पुरा हुँदैन। त्यसैले तपाईँ सफलताको बाटोबाट कहिले पनि नभाग्नुहोस्। जति टाढा तपाईँ भाग्नुहुनेछ त्यति नै तपाईँले दुःखको सामना गर्नुहुनेछ।
भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र यस्तै मोटिभेसनल भिडियोसँग जोडिराख्न च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि मिल्नेछौँ अर्को मोटिभेसनल भिडियोमा। त्यति बेलासम्म हामीलाई बिदा दिनुहोस्। हस् त, बाई।